तन्त्र, मन्त्र, यन्त्र भन्ने जुन शब्दावलीहरू छन्, यो चाहिँ धार्मिक, आध्यात्मिक, वैदिक भित्र रहेको महत्त्वपूर्ण शब्दावलीहरू हो। र यो शब्दको अर्थ के हुन्छ भन्ने कुरामा कतिपयको भ्रमहरू हुनसक्छ अथवा डर हुनसक्छ, होइन। यसको वास्तविक अर्थ बुझ्न हामीहरूलाई जरुरी छ। वास्तवमा तन्त्र भनेको सिस्टम है, एउटा विधि विधान जुन हुन्छ त्यो सिस्टम। अनि मन्त्र भनेको चाहिँ नि केही ऊर्जावान त्यस्ता शब्दावली अथवा वाक्यांशहरू जसमा चाहिँ नि दैवीय ऊर्जा हुन्छ। र यन्त्र भनेको चाहिँ नि मेसिन जस्तै कुनै एउटा उपकरण है, त्यो भयो। जस्तो गणतन्त्र भनेपछि एउटा तन्त्र भयो, त्यो राजतन्त्र भनेपछि एउटा तन्त्र भयो, होइन। त्यो तन्त्रभित्र त्यो तन्त्रको चाहिँ एउटा चाहिँ विधि विधान हुन्छ, सिस्टम हुन्छ नि त, होइन। त्यो भित्रका चाहिँ जस्तो मिसन, भिजन आदि चाहिँ कुराहरू हुन्छन्, होइन। त्यस्तै यो तन्त्र भनेको पनि तन्त्रको एउटा सारा सिस्टम हुन्छ, होइन। अनि मन्त्र भन्ने चाहिँ के हुन्छ भने मन त्राणेन इति मन्त्र भन्छ। त्यो भनेको चाहिँ जुन कुरा चाहिँ नि उसको चाहिँ मनदेखि नै, होइन, त्यसले चाहिँ चाहन्छ, त्यसमा चाहिँ केही दैवीय ऊर्जाहरू, गुरु ऊर्जाहरू चाहिँ राखेर, होइन, त्यसलाई चाहिँ नि जागृत गरिन्छ, सिद्ध गरिन्छ, उत्किलित गरिन्छ भनेदेखि अब तिनीहरूले काम गर्न थाल्छन् है। त्यो कारणले गर्दाखेरि जस्तो तन्त्रबाट तान्त्रिक बनेका हुन्छन्, जसले चाहिँ नि यो तन्त्र, मन्त्र, यन्त्र आदि यो मन्त्रहरू सिद्धि गरेर, यन्त्रहरू सिद्धि गरेर जसले यो विषयमा राम्रोसँग चाहिँ नि प्रयोग गर्न सक्छ त्यसलाई तान्त्रिक भनिन्छ। जस्तो हाम्रो गणतन्त्रका तान्त्रिक भनेको हाम्रो नेताहरू छन् नि त, होइन। गणतन्त्रलाई उनीहरूले के गर्छन्, अपरेट गर्छन्, चलाउँछन्, त्यसमा उनीहरूको अधिकार चल्छ। किन भन्दाखेरि उनीहरूले त्यसमा साधना गरे, होइन। किनभने आन्दोलन गर्नु, जेल पर्नु, के के पर्नु, त्यो एउटा गणतन्त्रको साधना थियो, होइन। भनेदेखि यो चाहिँ नि जुन तन्त्र मन्त्र यन्त्रको छ, यसको पनि त्यस्तै साधनाहरू गरेर अनि मान्छेले त्यो प्रति चाहिँ आफ्नो अधिकार जमाउन सक्छ। जस्तो मन्त्रलाई पनि आफ्नो दास बनाउन सकिन्छ भन्छ कि, होइन। मन्त्र पनि त्यो मान्छेले साधनाको बलले, साधना र चाहिँ त्यो जपको बलले त्यो व्यक्तिले चाहिँ त्यो मन्त्रलाई चाहेको बेलामा कहाँ के कामको लागि प्रयोग गर्ने भनेर चाहिँ प्रयोग गर्न सक्छ है। त्यो मन्त्र भयो है। मन्त्रहरू के हुन्छन् त किलित हुन्छन् है। जति पनि मन्त्रहरू थिए यो चाहिँ जुन यो जति पनि शास्त्रहरू छन् नि, यो शास्त्रहरू जस्तो वेद, पुराण आदि विभिन्न शास्त्रहरू, यी सबै शास्त्रहरू शिवजीसँग रिलेटेड मानिन्छ है। शिवजीको अधीनमा अथवा उहाँले चाहिँ यसको सिर्जना गर्नुभएको। र जति पनि तन्त्र, मन्त्र, यन्त्र आदि कुराहरू छ, यो चाहिँ नि तन्त्रविधिहरू भनेको चाहिँ नि महाकालीले अथवा शक्तिले चाहिँ नि प्रतिपादन गर्नुभएको। अब यसरी शिवजीले शास्त्रहरू दिनुभयो, शक्तिले चाहिँ नि तन्त्र, मन्त्र, यन्त्र आदि कुराहरू चाहिँ नि दिनुभयो। तर चाहिँ नि शक्तिलाई पनि शिव नभए हुँदैन, शिवलाई पनि शक्ति नभए हुँदैन। शिव र शक्ति मिलेर अर्थात् त्यो मस्कुलाइन र फेमिनाइन इनर्जी मिलेर चाहिँ नि एउटा चाहिँ के हुन्छ, पूर्ण रूप प्राप्त गरेको हुन्छ। त्यो हुनाले मानव पनि के हुन्छ त, माता र पिता दुइटैको चाहिँ नि अंशबाट निर्माण हुन्छ र हरेक मान्छेमा चाहिँ के हुन्छ, मस्कुलाइन फेमिनाइन इनर्जी अर्थात् स्त्रीत्व र पुरुषत्व दुइटै हुन्छ, होइन। त्यो हुनाले मान्छेले शास्त्रीय ज्ञान लिन पनि सक्छ, तान्त्रिक आदि चाहिँ नि साधनाहरू पनि गर्न सक्छ मान्छेले, होइन। अब यन्त्र भनेको चाहिँ मेसिन उपकरण जस्तै हो है। जस्तो राजतन्त्रभित्र राज परिषद, स्थायी कमिटी के के हुन्छन्, त्यसलाई चाहिँ चलाउने, होइन, मेकानिजम। अब यो प्रजातन्त्र गणतन्त्र भनेको ठाउँमा चाहिँ नि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, न्यायपालिका आदि कुराहरू त्यसरी चाहिँ बनाएको हुन्छ। ती भनेको के हुन्, यन्त्र हुन् है। यसरी तन्त्र, मन्त्र, यन्त्र मिलेर मान्छेले एउटा यो दैवीय ऊर्जा, दैवीय शक्ति लाई उसले प्रयोग गर्न सक्छ। अब प्रयोग गर्ने धेरै तरिकाहरू छन्, जस्तो शक्ति साधना, शान्ति साधना, हैन, कुन खालको चाहिँ ऊर्जा उसले चाहिँ आफूमा अथवा हरेकलाई चाहिँ कुन चाहिएको छ भन्ने कुरा। जस्तो कसैलाई शक्ति साधना चाहियो भनेदेखि काली साधना, हैन, देवी साधना, चामुण्डा साधना, बङ्गलामुखी साधना आदि हुन्छन् शक्ति साधनाको लागि। त्यसै गरी भैरव साधना हुन्छ, पञ्चमुखी हनुमान साधना हुन्छ। यो चाहिँ नि शक्तिको लागि ती साधनाहरू हुन्छन्। भनेदेखि शान्तिको लागि चाहिँ, शान्तिको लागि हुने भनेको पूर्णिमा साधना हुन्छ, रेकी साधना हुन्छ, त्यसपछि शिव साधना हुन्छ। तिनीहरू भनेको सौम्य खालको साधनाहरू है। अब यो साधनाहरू, यो शक्ति साधनालाई उग्र साधना पनि भनिन्छ कि, उग्र साधना पनि भनिन्छ है। अब हामीले जस्तो यो चाहिँ नि हाम्रो शान्ति साधना थियो है। अब हामीले जुन पहिला पनि हामीले शक्ति साधनाहरू एउटा शक्ति साधना, एउटा शान्ति साधना हामीले त्यसरी चाहिँ नि कार्यक्रमहरू राख्छौँ। अब यो चाहिँ नि शान्ति साधनाको चाहिँ नि केही चाहिँ नि पिक्चरहरू। यो चाहिँ हाम्रो शक्ति साधनाको है। यो शक्ति साधनाको, शक्ति साधनामा त्यही अनुसारको चाहिँ नि के हुन्छ, तन्त्र मन्त्र ड्रेसअपदेखि लिएर हरेक कुराहरूको विधि विधान त्यही अनुसारको चाहिँ नि हुन्छ। यो चाहिँ लक्ष्मी साधना हो हैन। लक्ष्मी साधनाको त्यही अनुसारको चाहिँ नि अब आसन, ड्रेसअप, पूजा, मन्त्र तन्त्र त्यही अनुसारको प्रयोग हुन्छ है। अनि त्यसपछि जति पनि उपचार गर्ने कामहरू हुन्छन् शान्ति साधना अथवा शान्ति ऊर्जा मार्फत चाहिँ मान्छेको चाहिँ उपचार गर्ने काम हुन्छ है। बिरामी मान्छेको अथवा चाहिँ साइकोसोमेटिक हैन समस्याहरू जति हुन्छ त्यसको लागि हैन, हिलिङ जुन भनिन्छ। तर चाहिँ नि जुन शक्ति साधनाहरू उग्र साधना हुन्छ त्यो चाहिँ के को लागि प्रयोग गरिन्छ त भन्दाखेरि सो शत्रुलाई विनाश गर्नलाई है, मुद्दा मामिला जित्नलाई हैन, अनि त्यो स्तम्भन भनेको कसैलाई रोक्नको लागि, जस्तो कोही आउँदैछ त्यसलाई रोक्नु पर्यो है, कोही बोल्दैछ त्यसको बोली रोक्नु पर्यो है। जिहाम किलय भन्ने हुन्छ क्या, जिहाम किलय भनेको त्यसको जिब्रो नै चाहिँ बन्द गर्ने है। अनि त्यसपछि वाचम मुखम पदम स्तम्भय हैन, त्यसको बोली वचन चालचलन सबै चाहिँ ठ्याक्क रोक्ने हैन। मारण भनेको मार्ने नै खालको चाहिँ नि तन्त्र, मोहन भनेको मोहनी लाउने, उच्चाटन भनेको त्यसलाई हटाउने। जस्तो कोही मान्छे गाउँमा बसिरहेको छ, डिस्टर्ब गरिरहेको छ, अब त्यसलाई त्यहाँबाट बसाइसराई गरेर भगाउनु पर्यो हैन। यसरी यी चाहिँ नि शक्ति साधनाहरूले गर्छ है।
गुरु, उच्चाटन भनेको त मान्छेमा झगडा लगाउने पनि होइन र?
होइन, त्यसलाई चाहिँ नि मान्छेलाई चाहिँ नि झगडा गराउने होइन, त्यो विद्वेषण हो झगडा गराउने।
ए।
विद्वेषण भनेको मान्छेलाई आपसमा झगडा पारिदिने है। यसरी अब शान्ति साधना अनि उग्र साधनाहरू हुन्छ हैन। यो छुट्टा छुट्टै प्रयोजनको लागि हुन्छ। अब यो कतिलाई लाग्न सक्छ यो खराब भयो, तर यो खराबै मात्रै भएको भएदेखि भगवान्ले यो बनाउनुहुन्थेन। वास्तवमा यो खराब मात्रै होइन, खराब त मान्छेले गर्ने हो हैन। यो जरुरी भएर बनाएको, यो त एउटा शक्ति हो, एउटा ऊर्जा हो हैन। जस्तो एउटा चाहिँ नि करेन्ट हुन्छ नि, अब त्यो करेन्टलाई लगेर मान्छेले चाहिँ नि रेफ्रिजरेटरमा जोडिदिए चिसो, हिटरमा जोडिदिए तातो, गएर त्यतिकै च्याप्प समात्यो भने करेन्ट लाग्छ, मर्छ हैन। त्यो त मान्छेले त्यसलाई ठिक्क जस्तो चाहिँ नि टेम्परेचर ठिक्क लगाइदियो भने त चाहिँ नि मान्छेलाई एकदम कम्फर्टेबल हुन्छ। बढी तातो बनाइदियो भने मान्छेलाई गर्मी हुन्छ, बढी चिसो बनाइदियो भने मान्छेलाई गाह्रो हुन्छ हैन। त्यहीँ गएर छोइदियो भने मर्छ। त्यो हुनाले त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा त मान्छेको हातमा छ हैन, मान्छेको हातमा छ। तर यो जरुरी किन हुन्छ भन्दाखेरि जस्तो हामीले हामीले जस्तो शास्त्रहरूमा हेऱ्यो भने महाभारतमा अनि रामायणमा पनि त्यहाँ ब्रह्मास्त्रहरू चलाएको छ नि त है। त्यो ब्रह्मास्त्र भनेको के हो त है? ब्रह्मास्त्र अथवा चाहिँ शस्त्र होइन, अस्त्र र शस्त्र भन्ने हुन्छ नि त। अस्त्र भनेको चाहिँ नि अब भाला खोँडाहरू होइन, धनुष बाणहरू चलाइरहेको हुन्छ। शस्त्र भनेको के हुन्छ भने त्यो हतियारमा मन्त्रको प्रयोग गरेर अनि आक्रमण गरिन्छ है। हतियारमा चाहिँ नि तन्त्रको प्रयोगलाई शस्त्र भनिन्छ होइन। त्यो प्रयोग गर्न आवश्यक भएको ठाउँमा प्रयोग गरे नि त होइन। त्यो कारणले गर्दाखेरि जहाँ जरुरी पर्छ, जस्तो जहाँ जरुरी पर्छ त्यहाँ मान्छेले आफूसँग जे छ त्यो प्रयोग गर्छ नि त होइन। जस्तो चाहिँ नि आर्मीलाई चाहिँ अप्ठ्यारो पऱ्यो भने के गर्छ, उसले त बन्दुक चलाउँछ नि त होइन। अब पुलिसलाई अप्ठ्यारो पऱ्यो भने के गर्छ, अश्रु ग्यास अथवा लाठीचार्ज गर्छ। अझ इमर्जेन्सी भयो भने उसले पनि गन प्रयोग गर्छ होइन। त्यसपछि एउटा प्रशासक छ भनेदेखि उसलाई चाहिँ नि उसलाई अप्ठ्यारो पऱ्यो भने उसले चाहिँ त्यो प्रशासन चलाएर होइन आफ्नो आत्मरक्षा गर्छ होइन। कोही मान्छे बाहुबल भएको मान्छे छ, बलियो बाङ्गो छ भनेदेखि चाहिँ त्यो मान्छेलाई कसैले चाहिँ आक्रमण गर्न खोज्यो भने त्यसले चाहिँ त्यसलाई कुटेर पिटेर चाहिँ आफ्नो रक्षा गर्छ होइन। त्यस्तै हरेक मान्छेसँग फरक फरक खालका चाहिँ शक्ति हुन्छ नि त। उसले आफ्नो आत्मरक्षाको लागि अथवा उसले आफ्नो जीवन निर्वाहको लागि उसले चाहिँ आफ्नो शक्ति प्रयोग गर्नु त त्यो स्वाभाविक कुरा हो होइन। त्यो कारणले गर्दाखेरि कसैले चाहिँ तान्त्रिक सिद्धि प्राप्त गरेको छ भनेदेखि उसलाई कसैले अप्ठ्यारो पार्यो, कसैले दुःख दियो भने उसले तन्त्र शक्ति प्रयोग गर्नु कुनै पाप छैन। किनभने कोही मान्छे जस्तो कोही पैसावाला मान्छेलाई गएर कसैले दुःख दियो भने उसले के गर्छ, उसले त्यो पैसाको प्रयोग गर्छ नि त उसले है। कसैलाई पैसा खुवाएर जा त्यसले मलाई साह्रै उ गर्यो त्यसलाई ठिक पार भन्छ, किनभने उसँग पैसा छ। कोहीसँग बुद्धि छ भने उसले बुद्धिको प्रयोग गर्छ कि चाहिँ अब यो मान्छेले मलाई दुःख दियो, अब यसलाई कुन तरिकाबाट यसलाई ठिक पार्ने भनेर उसले बुद्धिको प्रयोग गर्छ। त्यहाँ कुनै पाप छैन नि त। जो मान्छेसँग जे छ उसले त्यही प्रयोग गर्छ। के को लागि त भन्दाखेरि जबसम्म आफ्नो आत्मरक्षाको लागि, आफ्नो परिवारको रक्षाको लागि, आफ्नो चाहिँ साथीभाइको, आफ्नो आफन्तको रक्षाको लागि, आफ्नो जीविकोपार्जनको लागि, आफ्नो जिन्दगी सही ढङ्गबाट अगाडि बढाउनको लागि, शत्रुहरूको विनाश गर्नको लागि यो त मान्छेको कर्तव्य हुन्छ। जोसँग जे छ त्यही प्रयोग गर्छ। अनि जस्तो एउटा इन्जिनियरले इन्जिनियरिङ काम गरेर खाइरहेको हुन्छ, डाक्टरले चाहिँ मान्छेको उपचार गरेर खाइरहेको हुन्छ, नेताहरूले चाहिँ राजनीति गरेर खाइरहेको हुन्छन्। त्यसै गरी एउटा चाहिँ तन्त्र मन्त्र यन्त्र चलाउने मान्छेले पनि त्यसैको प्रयोग गरेर होइन आफ्नो चाहिँ जीवन चलाउनु यो चाहिँ न्यायसङ्गतै हुन्छ, यसमा समस्या हुँदैन। तर चाहिँ कसैले अब यसलाई मिसयुज गर्यो भनेदेखि त त्यो कर्मको फल उसले भोग्ने कुरा भयो है। अब यसमा के हुन्छ भने जस्तो यो त एउटा कुरा त प्रयोग गर्ने कुरा भयो। अर्को कुरा प्रयोगै नगर्दा पनि के हुन्छ भन्दाखेरि कुनै पनि व्यक्तिले चाहिँ नि तन्त्र साधनाहरू गरे अथवा दैवीय साधनाहरू गरे, चाहे शान्ति साधना, शक्ति साधना होइन, जुनसुकै गरे होइन, शान्ति साधनाले त के गरिदिने भने उसको मन आनन्द, एकदम शान्ति, एकदम अमन चयन गराइदिने है। उसलाई निर्भय के, अब उसलाई डर, चिन्ता, पिर केही हुँदैन। जस्तो कतिपय मान्छे हुन्छ नि, प्रशस्त धन सम्पत्ति भयो भने चिन्ता लागिरहेको हुन्छ, भोलि यो हुन्छ कि, भोलि नातिलाई के हुन्छ, भोलि योलाई के हुन्छ, छोरालाई के हुन्छ कि, बुहारीलाई के हुन्छ कि होइन, अनेक अनेक के होइन, भोलि यो चाहिँ नि घर भत्किन्छ कि, अनेक खालका चाहिँ नि उसमा बसिरहेको हुन्छ नि। हो, तिनीहरूलाई शान्ति साधना चाहिने होइन, शान्ति साधना जरुरी हुन्छ होइन। अनि अर्को चाहिँ नि शक्ति साधना भनेको चाहिँ कुनै पनि व्यक्ति, एउटा कुरा त ज्योतिष, वास्तु अथवा चाहिँ हिलिङको फिल्डमा काम गर्ने मान्छेलाई, अर्को कुरा प्रशासन आदि चलाउनेहरूलाई होइन, अनि त्यसपछि अर्को भनेको राजनीति गर्नेलाई, अर्को चाहिँ कुनै पनि व्यक्तिले यदि चाहिँ नि यस्तो शक्ति साधना गर्यो, कहीँ प्रयोग गर्नु नै छैन भने पनि उसको औरा स्ट्रङ हुन्छ र त्यो मान्छे चाहिँ अरूबाट हेपिन्न है, अरूबाट हेपिन्न, परिआएको बेलामा काम लाग्छ। जस्तो यो चाहिँ स्तम्भन भन्ने चाहिँ जस्तो कोही मान्छे चाहिँ फाल्तुमा बोलिरहेछ त्यसलाई रोक्नको लागि प्रयोग गर्न सकियो। विद्वेषण कोही मान्छे चाहिँ शत्रुहरू मिलेर लागिरहेछन्, सङ्गठित रूपमा शत्रुहरू लागेको छ भने होइन, त्यो बेला चाहिँ विद्वेषण चाहिँ तन्त्र लगाएर ती शत्रुहरूको आपसी चाहिँ फाइटिङ बनाउन सकियो है। यसरी चाहिँ नि प्रयोग गरिन्छ। अब जस्तो मारण भन्ने कुरा, मारण भनेको अन्तिम हो कि, जस्तो मारण चाहिँ नि तन्त्र चाहिँ कुन बेला मात्रै प्रयोग गर्न मिल्छ भन्दाखेरि जब चाहिँ आफ्नो चाहिँ यसलाई साह्रै नै चाहिँ दुःख दियो होइन, साह्रै नै दुःख दिइरह्यो, आफ्नो चाहिँ गल्ती छैन होइन, तर मान्छेले दुःख दिइरहेको छ भने त्यो बेलामा चाहिँ नि मारण तन्त्र प्रयोग गर्नको लागि बनाइएको होइन। अब
यो सधैँ गर्नुपर्ने हुन्छ कि गुरु, कस्तो हुन्छ यो?
हजुर।
डेली गर्नुपर्छ कि एकचोटि गरे हुने हो कि कस्तो हुन्छ साधना?
यस्तो हुन्छ, साधना एउटा प्रक्रियाको कुरा हो है, साधना प्रक्रिया हो।
हजुर।
अनि जस्तो यो साधनाहरू गर्दै गइसकेपछि त एउटा दैवीय ऊर्जासँग मान्छे चाहिँ कनेक्सनमा हुन्छ नि, जब चाहिँ जोडिन्छ होइन, त्यो हुन्छ। कसैलाई एउटैले, कसैलाई दुईवटा साधनाले, कसैलाई तिनवटा साधनाले, यो एउटा चाहिँ नि उसको पूर्वजन्म प्रारब्धमा उसले गरेको साधनाहरू होइन र यो जन्ममा गरेका साधनाहरूको चाहिँ नि त्यो प्रतिफलस्वरूप त्यो मान्छेमा चाहिँ ऊर्जाको चाहिँ स्तर कति हुन्छ, कति छिटो चाहिँ सिद्धि हुन्छ भन्ने कुराहरू त्यसमा निर्भर हुन्छ है।
यो सबै नर्मल मान्छेले गर्न मात्रै गर्न सकिन्छ कि जो पायो त्यसले गर्न मिल्दैन फेरि यो?
यो यस्तो हुन्छ, जस्तो कुनै पनि साधनाहरू गर्दाखेरि त्यसको विधि विधान छ नि त। विधि विधान के छ त भन्दाखेरि पहिलो कुरा गुरु दीक्षा र गुरु चाहिँ नि ऊर्जासहित र विधि विधानसहित गर्नु पर्यो होइन। पहिलो त्योभन्दा पहिला त्यो मान्छेको इच्छा शक्ति हुनु पर्यो, त्यसपछि गुरुको शरणमा आएर गुरु दीक्षा मार्फत विधि सम्मत ढङ्गबाट त्यो मान्छेले गर्नु पर्यो। र गर्दाखेरि अब के हुन्छ भने हामीले त्यही स्तरको चाहिँ नि त्यो मान्छेहरूलाई चाहिँ प्र्याक्टिस गराउँछौँ कि जस्तो अहिले चाहिँ हाम्रो जुन 16 गतेबाट हुनेवाला चाहिँ साधना छ होइन, यो साधनामा पनि विभिन्न क्याटेगोरीको चाहिँ साधकहरू हुनुहुन्छ होइन। अब यसमा बढी चाहिँ फोर्स गर्ने को हुनुहुन्थ्यो, पुरानै साधकहरू होइन, पुरानै साधकहरू जसले स्वाद चाखेको हुन्छ नि त होइन, यो स्वाद चाखेको हुन्छ कि जस्तो कोही मान्छेहरू त रक्सी खाने मान्छेलाई रक्सी खानै मन लाग्छ होइन, त्यो जुवा तास खेल्ने जुवा तास खेल्नै मन लाग्छ नि त, कहाँ के कस्तो हुन्छ भनेर, राजनीति गर्नेलाई कहाँ के भयो, कहाँ हार जित के के हुन्छ। हो त्यस्तै साधकहरूलाई नि के हुन्छ भने साधना गरिरहन मन लाग्छ कि, किनभने उनीहरूले साधनाको मजा लिएको हुन्छ नि त, त्यसको आनन्द, त्यसको चाहिँ ऊर्जा, त्यसको चाहिँ शक्तिलाई उनीहरूले फिल गरेको हुन्छ नि त। अनि त्यो हुनाले पुरानो साधकहरू हुनुहुन्छ। अनि केही साधकहरू चाहिँ त्यो एउटा इन्टरमिडिएट लेभलको के, जस्तो पहिला नै एक दुईवटा साधना गर्नुभएको तर त्यति साह्रो चाहिँ नि पोख्त नभइसकेको होइन, त्यो बिचको। र अर्को चाहिँ नि कोही बिल्कुल नयाँ होइन, यो तिनवटा क्याटेगोरी हुन्छ। अझ तिनटै क्याटेगोरीलाई हामीले के गर्ने हो त भन्दाखेरि त्यहाँ गुरु अनि त्यसपछि पुरानो साधकहरूको चाहिँ नि औराभित्र त्यो चाहिँ नि बिचको स्तरका इन्टरमिडिएट लेभलका साधक र त्यसको बिचमा लगेर नयाँ साधकहरूलाई राखिदिने कुरो हुन्छ नि। त्यति भएपछि तिनीहरू पूर्ण रूपमा सुरक्षित हुन्छ त्यहाँ होइन। र तिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो ऊर्जाले, साधकहरूको ऊर्जाले गर्दाखेरि उहाँमा नि एउटा साधनाको चाहिँ शक्ति भक्ति प्राप्त हुन्छ। अनि त्यसपछि हामीले त्यो साधना गराउँदाखेरि त्यही त्यही स्तरको गराउँछौँ कि जुन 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 स्तरको छ नि त्यही त्यही स्तरको चाहिँ मन्त्र, त्यही त्यही स्तरको चाहिँ नि सबै त्यो प्र्याक्टिसहरू गराइन्छ। अब जो जो चाहिँ पहिला गरिसकेको छ तिनीहरूलाई चाहिँ अलिकति लेभल अप गर्नु पऱ्यो, तिनीहरूलाई अलिक उच्च स्तरको हुन्छ। अनि जो चाहिँ नि अलिकता बिचको छ तिनीहरूलाई अलिकति अपग्रेड गर्नु पऱ्यो। र जो बिगिनर्स छ, एकदमै नयाँ छ, उनीहरूलाई जस्ट एउटा बिगिनिङ दिनु पऱ्यो, त्यसरी दिइन्छ। र चाहिँ अहिले हाम्रो चाहिँ जुन नवरात्र चैत नवरात्र भएको हुनाले हामीले चैत्र नवरात्रको चाहिँ नवरात्रि साधना र चाहिँ अन्तिम दिन चाहिँ नि हामीले त्यसलाई चाहिँ नि बसन्तपुर भैरव परिसरमा गएर भैरव साधनासहित त्यसलाई चाहिँ समापन गरिन्छ। त्यो अन्तिम दिन चाहिँ हाम्रो पुरा रातभर चाहिँ त्यहाँ जागराम बसेर तान्त्रिक पूजा, वैदिक पूजा, विभिन्न चाहिँ उपायहरूसहित त्यहाँ चाहिँ पाठ, जप आदि चाहिँ अभ्यासहरूसहित त्यसलाई चाहिँ समापन गर्ने कार्यक्रम छ।